स्वागत छ तपाईहरूलाई अलौकिक घटनाको यो संसारमा। यदि हजुरहरूसँग पनि यस्तो कुनै घटनाहरू छन् भने हामीलाई स्क्रिनमा रहेको आइडीमा पठाउन सक्नुहुन्छ। आइडीको डिटेल हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। नमस्ते, मेरो नाम किरण कार्की। म अचेल काठमाडौँको सिनामङ्गलमा बस्छु। मैले सुनाउन गइरहेको घटना आजभन्दा 10 वर्ष अगाडिको हो। म एसएलसी एक्जाम सकेर काठमाडौँ आएको थिएँ। काठमाडौँमा आएर म एक्लै कोठा लिएर बसेको थिएँ। त्यो फ्ल्याटमा अरू दुईजना दाईहरू पनि बस्नुहुन्थ्यो। म यो ठाउँमा नयाँ भएकोले मैले कसैलाई पनि चिनेको थिएन। राति ढिला गरी सुत्ने बानी लागेकोले म राति ढिलै सुत्ने गर्थेँ। म यहाँ आएदेखि नै एउटा अचम्मको घटना हुने गर्थ्यो। जहिले राति 12 बजेदेखि केही समयसम्म लगातार कुकुरहरू भुक्ने गर्थ्यो। केही दिनसम्म त मैले खासै वास्ता गरिनँ त्यो कुरालाई। म आएको 4-5 दिनसम्म यो घटना दोहोरी नै रह्यो। जहिले रातको ठिक 12 बजे एउटै समयमा कुकुर भुक्ने गर्थ्यो। अझ अचम्मको कुरा त के थियो भने हाम्रो टोलमा धेरै कुकुरहरू पनि थिएन, तर राति त्यो समयमा धेरै कुकुरहरू कराउने गर्थ्यो। दिनकै लगातार कुकुरहरू कराउन थालेपछि मैले कुकुरहरू किन कराउँदो रहेछन् भनेर बाहिर हेर्ने निर्णय गरेँ। त्यो दिन पनि त्यसै गरी रातको 12 बजे कुकुरहरू कराउन थालेपछि मैले झ्याल खोलेर बाहिर हेरेँ। बाहिर हेर्दा कुकुरहरूको एक टोली नै थियो। त्यति धेरै कुकुर त्यो ठाउँमा कसरी आयो मैले बुझ्नै सकिरहेको थिएन। कुकुरहरू लगातार कराइ नै रहेको थिए र एकैछिनपछि उताबाट एकजना मान्छे आइरहेको मैले देखेँ। झट्ट हेर्दा ठिकठाकै उमेरको देखिन्थ्यो। त्यो मान्छेले कालो कपडा लगाएको थियो र जब उनी मेरो नजिकै आइपुग्यो मैले देखेँ उनको टाउकोमा चोट लागेको थियो र टाउकोबाट रगत बगिरहेको थियो। उहाँ बिस्तारै लङ्गडो गर्दै आउँदै हुनुहुन्थ्यो। ठ्याक्क मेरो कोठा नजिकै आइपुगेपछि त्यो मान्छेले बिस्तारै डरलाग्दो गरी मतिर हेर्नुभयो। उहाँको हेराइमा छुट्टै खालको डरलाग्दो भाव देखिन्थ्यो। मेरो त सातो नै गयो। त्यसपछि म त डरले झ्याल बन्द गर्दै सुत्न गएँ। 2-3 दिनपछि फेरि त्यसरी नै कुकुरहरू कराएको सुनेर मैले फेरि झ्यालबाट हेरेँ। त्यो दिन पनि अस्ति जस्तै घटना घट्यो। मैले फेरि देखेँ कि त्यही मान्छे त्यसरी नै रगतबाट लतपत हुँदै हिँडिरहेको थियो। अगाडि बिस्तारै बढिरहेको थियो र ठिक मेरो अगाडि पुगेर उहाँले त्यही डरलाग्दो नजरले मलाई हेर्नुभयो। त्यो दिन पनि म डरले हतार हतार झ्याल बन्द गरेर सुत्नतिर गएँ। तर म त्यस रात सुत्नै सकिनँ। मलाई उनको अनुहार आँखा अगाडि झलझल्ती आइरहेको थियो। दिन बित्दै गयो। त्यस्तै घटना घटेको 6-7 दिनपछि नजिकै छिमेक घरको एकजना अङ्कलको मृत्यु भयो भनेर खबर मैले सुने। म पनि उनको घरतिर गएँ। कुरा बुझ्दै जाँदा त्यो अङ्कल 10 दिनदेखि हराउनु भएको रहेछ। पोस्टमार्टमबाट टाउकोमा चोट लागेको कारण मृत्यु भएको थाहा भयो। म भने मेरै फ्ल्याटको दाईहरूसँग त्यहाँ गएको थिएँ। त्यहाँ गएर हेर्दा त्यही अस्ति राति मैले देखेकै अङ्कलको मृत्यु भएको रहेछ। उहाँले त्यही कालो कपडा लगाउनु भएको थियो र उनको टाउकोमा त्यस्तै चोट थियो र टाउकोमा रगतको दागहरू पनि थियो। यो देखेर मेरो जिउ सिरिङ्ग भयो। म त त्यहाँ कसैसँग केही नबोली आफ्नो कोठातिर लागिहालेँ।
बेलुका दाईहरू आउनु भएर तिमी अघि त्यसरी त्यो ठाउँबाट किन भागेको भनेर सोध्नुभयो। मैले केही बोल्नै सकिनँ र जुन दिन त्यो अङ्कलको लास भेटियो त्यो दिनदेखि राति कुकुरहरू भुक्न पनि छोड्यो र मैले राति झ्याल खोलेर हेर्दा त्यो अङ्कललाई पनि मैले त्यसपछि कहिले पनि देख्नै छोडेँ। तर एउटा कुराले भने मलाई दिनरात सताइ नै रहेको थियो, आखिर मैले मात्र किन त्यो अङ्कललाई देखेँ? टोलमा अरू पनि मान्छे थिए, तर कसैले पनि यस्तो घटना घटेको भनेर अहिलेसम्म सुनाएको थिएन। यो कुरा मेरो दिमागमा धेरै समयसम्म रहि नै रह्यो। अहिले म त्यो ठाउँ छोडेर अर्कै ठाउँमा बसेको छु, तर आज पनि त्यो घटना मेरो मन मस्तिष्कमा ताजा नै छ। हजुर, यो थियो किरणजीसँग घटेको एउटा डरलाग्दो अलौकिक घटना। हजुरहरूसँग पनि यस्तै केही घटना छन् भने हामीलाई पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको घन्टीको चिन्ह पनि दबाउन नबिर्सिनुहोला। धन्यवाद।